नमस्कार, हाम्रो आवाज हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक महानुभावहरूमा म प्रियजन राईको तर्फबाट विभिन्न स्रष्टा सर्जकहरूसँग भलाकुसारी गर्ने सन्दर्भमा आज फेरि अर्को एपिसोडको नयाँ संस्करण लिएर आएको छु। विभिन्न स्रष्टा सर्जकहरूलाई यो स्पोर्टमा ल्याउने क्रममा सन्दर्भमा आज त्यस्तो व्यक्तित्वसँग नजिक हुने, तपाईँहरूलाई नजिक ल्याउने जमर्को गरेको छु। उहाँको बारेमा मैले धेरै कुराहरू गरिरहनु पर्दैन, बिस्तारै बिस्तारै खोतल्दै जानेछौँ हामीले। गायिका बेनुका राई हुनुहुन्छ हाम्रो माझमा, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई हाम्रो आवाजमा।
हस्, thank you so much.
के गर्दै हुनुहुन्छ हिजो आज?
अहिले चाहिँ मेरो पढाइको सिलसिलामा अलिकति बिचमा ग्याप थिएँ है। पढाइ सकेर मास्टर्सको थेसिस लेख्ने क्रममा छु र अहिले चाहिँ स्कुलमा म्युजिक पढाइरहेको छु।
म्युजिककै काम गरिरहनु भएको छ, म्युजिक पनि स्कुलमा पढाइरहनु भएको छ, जब होल्डरको रूपमा राम्ररी काम गरिरहनु भएको छ, जो सङ्गीतकै पाटोलाई सँगालेर।
हजुर, अब कस्तो भने अब आफ्नो पढाइ सक्यो होइन, अनि अब आफूले जानेको ज्ञान थोरै यसो स्कुलमा जाने, बच्चाहरूसँग बस्ने, बच्चाहरूलाई सिकाउने होइन, जस आफूले मैले जे सिकेको छु त्यो सिकाउँछु बच्चाहरूलाई र बाँकी अरू कामहरूमा फाटाफुटा रेकर्डिङ गर्ने कामहरू पनि गरिरहेको छु।
अब एकदमै प्रचलित गीत, धेरै जनमानसले मन पराएको गीत आउना ठुले फर्की आऊ, यो गीतपछि निकै अब गायिका बेनुका राई भनेर निकै हजुरको प्रसार प्रसारहरू एकदमै राम्रो भयो। तपाईँलाई नचिन्ने, नाम नसुने तापनि त्यो गीतलाई मन पराउने र त्यो गीत सुन्ने धेरै जनमासहरू हुनुहुन्छ। त्यो पछि अलिक पछि हजुरको जुन रेसियोमा आउनुपर्ने गीत सङ्गीतहरूको लहर थियो त्यो अलिकता आएन, कारण के पर्यो त्यो बिचमा?
हजुर, मेरो यो आउन ठुले फर्की आऊ भन्ने मेरो पहिलो एल्बम पर्खाइबाट थियो। 59 59 60 61मा निस्केको जस्तो लाग्छ है, 61तिर होला।
ए 59तिरकै रहेछ। ए हजुर हजुर,
अनि किनभने मैले 59बाट म्युजिक करियर सुरु गरेको हो।
ए 59बाटै। हजुर।
हजुर, अनि जे होस् सबैजनाले मन पराइदिनु भएको थियो र अहिले पनि कुरा गर्नुहुन्छ त्यो गीतको, मलाई खुसी लाग्छ। अब बिचमा चाहिँ मेरो त्यस्तै अब कार्यक्रम अनि रेकर्डिङ हुँदाहुँदै यता पढाइ अलिकति मेरो बिचमा बाधा भइरहेको थियो, अनि त्यसलाई कन्टिन्यू गरेँ। गर्दा गर्दै अनि यता फेरि बच्चा हुर्काउनतिर पनि लागेँ होइन, त्यसले गर्दा अलिकति ग्याप जस्तो देखिएको हो, तर म सङ्गीतमै थिएँ भनौँ र अहिले पनि छु।
हामीलाई पनि थाहा छ, हामी त प्रत्यक्ष अब भेट भइरहन्छ। भान्जा अहिले ठुलो भइसक्नु भएको छ होइन। भान्जा पनि अब हजुर दुवैजना आर्टिस्ट हुनुहुन्छ। अब भिनाजु त अब त्यसै पनि अब दयाहाङ्ग राई भनेपछि अब त्यसै नै ओल्डमा नचिन्ने कोही नै हुनुहुन्न, तपाईँ आफ्नै नामले परिचित हुँदै जानुभएको छ। भान्जाले चाहिँ पछि के बन्ला जस्तो लाग्छ अब तपाईँको मनसायमा चाहिँ?
उसको चाहिँ अब बच्चा हो, अब कहिले के भन्छ कहिले के भन्छ होइन, अब उसको अब इच्छा के छ, अब उसले पछि गएर के बन्न चाहन्छ त्यो उसैमा डिपेन्ड छ। त्यसमा हामी प्यारेन्ट्स भएर एउटा साथ दिने छँदैछ। तर अब अहिले बच्चा भएको हुनाले अब उसको खासै त्यस्तो त छैन। अब एउटा बाबा पनि कलाकार, अब आमा पनि भएको हिसाबले कलाकारिता गुणहरू चाहिँ कता कता देखाइरहन्छ है। हेरौँ।
सबभन्दा सुरुमा मैले धेरै हजुरहरूको इन्टरभ्यू, विशेष गरी तपाईँको भन्दा पनि भिनाजुको इन्टरभ्यू हेर्दाखेरि चाहिँ अब यो साङ्गीतिक माहौलकै कारण हजुरहरूको पनि भेट भएको भन्ने खबर थियो होइन, त्यो मैले धेरै पाएको छु। हजुरहरूको दुईजनाको भेट दयाहाङ्ग दाजु भिनाजुसँग चाहिँ हजुरहरूको यही साङ्गीतिकै माहौलकै काममा भेट हुनुभएको थियो रहेछ सुरुमा।
हजुर हो, म त्यति बेला एल्बमको दौडानमा एउटा रहर थियो, एउटा एल्बम गर्छु भनेर पर्खाइ एल्बमको रेकर्डिङहरू भइरहेको थियो। अनि त्यो टाइममा चाहिँ यस्तै एउटा प्रोग्राममा भेट भयो हाम्रो, अनि उसले पनि हेल्प गरेको थियो गीतहरू सेलेक्सन गर्ने यताउता। अनि जुन यो आऊ न ठुले फर्की आऊ भन्ने गीत छ, यो गीत चाहिँ उहाँले नै लेखेको पनि हो। जस त्यति बेला उहाँको गीत एउटा गाउने मौका पनि पाएको थिएँ र त्यही गीत सङ्गीत कला क्षेत्रले नै हामीलाई भेटायो।
आउना ठुले फर्की आऊ, यो मलाई पनि जानकारी थिएन र धेरै दर्शकहरूलाई पनि यो कुरा जानकारी नहुन सक्छ। यो चाहिँ अहिलेको सुपरिचित अब एकदमै जल्दो बल्दो नायक दयाहाङ्ग राई जो आजको स्रष्टाको हस्बेन्ड हुनुहुन्छ, उहाँले लेख्नु भएको गीत रहेछ यो। यो पनि जानकारी गराउन चाहन्छु। पहिलाको सुरुवातको तपाईँको साङ्गीतिक जीवनको सहयात्रा र अहिले पछिको यो बिचमा अब जस्तो अहिले त अब भिनाजु पनि एकदम अब सुटिङमा व्यस्त हुनुहुन्छ, तपाईँहरूको पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो छ त्यो धेरैको चासोको विषय बन्न सक्छ। बेनुका र दयाहाङको चाहिँ पारिवारिक पृष्ठभूमि कस्तो छ भन्ने खालको धेरैलाई थाहा नहुन सकेको कुरा चाहिँ भनिदिनुहोस् न तपाईँको मुखारबिन्दबाट खुसुक्क।
हाम्रो पारिवारिक हाम्रो सम्बन्ध एकदमै राम्रो छ, चलिरहेको छ। उहाँ आफ्नो ठाउँमा मेहनत गरिराख्नु भएको छ, परिवारलाई राम्रैसँग पालिराख्नु भएको छ होइन। हामी सबैजना साथ छौँ, खुसी छौँ, काम गरिरहेछौँ।
लक्की हुनुहुँदो रहेछ, सबभन्दा सुरुमा उहाँकै गीत गाएर चर्चामा आउनुभयो हजुर होइन, बिचमा अलिकता ग्यापिङ भयो, अब त्यो बेलामा बिचमा अब बाबु जन्म्यो भान्जा, त्यो बिचले गर्दाखेरि भयो। अब कन्टिन्युटी तपाईँको साङ्गीतिक क्षेत्रमा चाहिँ अब बेनुका राईको गीतहरू श्रोता दर्शकहरूले चाहिँ अब सुन्न पाइरहनुहुन्छ?
हजुर हजुर, अफकोर्स, किनभने अब मैले एसएलसी पछि भनौँ न आफूले सिकेको नै अब सङ्गीत नै हो। मैले अब मास्टर्स गरेँ सङ्गीतमा नै होइन। त्यसले गर्दा अबको बाँकी समय भनेको सङ्गीतमै अब सिक्छु, सिकाउँछु, आफूले जानेको कुराहरू अब प्र्याक्टिकल अब गर्दै जान्छु। अब आफूले जानेकै यही छ।
अब सङ्गीत सिकेर आफै पनि पोख्त हुनुभएको छ होइन, अनि अब आफ्नो स्वरको आफ्नो लवाजको भन्छ नि त्यसको पनि अब आफूलाई पनि अलिकता जानकारी हुन्छ सङ्गीतको विज्ञ भइसकेपछि होइन। त्यो सोच्दाखेरि तपाईँले आफूलाई चाहिँ कुन लेभलमा छु अहिले होइन, अब एउटा सङ्गीतको माहौलमा चाहिँ अब यो गायकीको क्षेत्रमा चाहिँ आफ्नो भोकल चाहिँ तपाईँले कुन लेभलमा छ जस्तो लाग्छ हजुरलाई?
त्यस्तो कस्तो भने लेभलको कुरा गर्नुपर्दा चाहिँ सुरुमा सङ्गीत सिक्न गएको कुराहरू सम्झिन्छु। अब त्यो टाइममा कस्तो हुन्छ होला, के हुन्छ होला, एउटा कौतूहलता हुन्छ नै होइन। अब अहिले आएर जे होस् अलिकति महसुस गर्न सक्छु, सङ्गीत भनेको कुरा यस्तो रहेछ, उस्तो रहेछ होइन। जे होस् सिकेको कुरा अहिले आएर काम लागिरहेको छ।
काम लागिरहेछ। अब कतिजना सर्जकहरू स्रष्टाहरू हुनुहुन्छ, अब अन्धधुन्ध तरिकाले काम गरिरहनु भएको हुन्छ होइन, सङ्गीतको बारेमा पनि जानकारी नभइकन अब कस्तो शब्द हो, अब कम्पोजिसन कस्तो हो होइन, यसको क्राइटेरिया भनेको चाहिँ अब दर्शक श्रोताहरू कतिसम्म हो भन्ने कुरा जानकारी नभइकन व्यावसायिक रूपमा लाग्ने धेरै स्रष्टा सर्जकहरूले त्यसरी काम गरिरहनु भएको छ। हजुरले चाहिँ अब एकदमै अब बाँकी दिनहरूमा अब हिजो आउना ठुले फर्की आउदेखिको पिरियडपछि अब आउने गीतहरूमा चाहिँ अब पछिल्लो पुस्तामा चाहिँ त्यो बेलाको ट्र्याक र अहिले अलिकति चेन्ज भयो होला सायद साङ्गीतिक माहौल, अबको पिरियडमा चाहिँ कस्तो खालको गीतहरू चाहिँ श्रोताहरूको माझमा ल्याउने जमर्कोमा हुनुहुन्छ र तपाईँले गाउने खालको गीत चाहिँ यस्तो खालको भइदिएदेखि हुन्थ्यो भन्ने हुन्छ नि, एउटा सङ्गीतको ज्ञाता भएको हिसाबले त्यो कस्तो खालको गीतहरू अब माया प्रेमको हुन्छ कुनै होइन, देश प्रेमको हुन त कलाकारहरूले सबै खालको गीत सङ्गीतहरूमा रमाउनुपर्छ गाउनुपर्छ भन्ने छ, एउटा त्यही पनि त्यो मध्ये पनि एउटा रुचिको आफ्नो हबीको विषय हुन्छ, त्यो चाहिँ कस्तो खालको चाहिँ गीत हजुरलाई मनपर्छ?
कस्तो भने अब जति पनि अब कला क्षेत्रमा काम गर्नेहरू हुनुहुन्छ, त्यत्तिकै अब कला मन पराउने विचार व्यक्तिहरू पनि फरक फरक किसिमको हुनुहुन्छ नि त होइन। त्यसले गर्दा अब मेरो कोसिस चाहिँ अब दर्शक श्रोता अब विशेष गरेर मेरो फ्यानहरू छुट्टै हुनुहुन्छ होइन। अब सबैको आफ्नो तरिका हुन्छ काम गर्ने र त्यही अनुसारको आफ्नो शुभचिन्तकहरू पनि हुँदो रहेछ होइन। उहाँहरूको सल्लाह सुझाव अनुसार नै मैले चाहिँ कामहरू गरिरहेको छु। अब अलिकति तपाईँले मेलोडियस गीतहरू गाएकै तपाईँलाई राम्रो हुन्छ, तपाईँलाई सुट गर्छ, अब कमेन्ट्सहरू हेरिरहेको हुन्छु नि त होइन, त्यो अनुसार नै अब काम गरिरहेको छु। पछिल्लो टाइममा मैले अलिकति पप मेलोडीहरू पनि गाएँ, राम्रो एकदम राम्रो रेस्पोन्सहरू आइरहेको छ।
हजुरको मैले एउटा सो सायद एउटा टिभी कुनै टेलिभिजनले गरेको एउटा लाइभ सोमा तपाईँले गाउनुभएको गीतको मुनि कमेन्टमा हेरेको थिएँ मैले होइन। अब दयाहाङको मिसेस भएको कारणले गर्दाखेरि फिल्मको गीतहरू चाहिँ धेरै अब स्विट हुने खालको पनि भोकल रहेछ हजुरको, अब तपाईँ अगाडि आउनु पर्यो भनेर धेरै दर्शकहरूले कमेन्ट गर्नुभएको थियो त्यसमा।
ए हजुर, त्यस्तो कमेन्टहरू आइरहेको हुन्छ, मलाई भन्नुहुन्छ फिल्मको पनि गीत गाउन पर्यो यस्तो त ठिक छ, अब गाउँला नि के भएर होइन, अब त्यो पनि आउला समय
समय आउनु पर्यो होइन।
समयको प्रतीक्षामा हामी सबैजना।
जे हुन्छ समय अनुसारले चल्ने हो भन्ने खालको लाग्छ। अलिकता पृथक आवाज, धेरै अब राई सिङ्गरहरू धेरै हुनुहुन्छ र पनि हजुरको अलिकता पृथक खालको आवाज, त्यसमा पनि छुट्टै किसिमको मिठास भएको आवाज छ, त्यो सुन्न पाउँछौँ हामी। अब हजुरलाई मनपर्ने गीत, अब अघि भर्खरै यो स्टुडियोमा तपाईँसँग प्रत्यक्ष भेट हुँदाहुँदै एउटा गीत अब रेकर्डेड आवाज सुन्न पाइएको थियो हामीले, ए पासाङ भन्ने, त्यो अत्यन्तै मिठो लाग्यो। त्यस्तो पासाङहरू धेरै अब नेपाल छोडेर घरदेश छोडेर परदेशमा धेरै पासाङहरू गएका छन् होइन, उहाँहरूलाई सम्झेर एक टुक्का गाइदिनुहोस् न।
हुन्छ, यो ए पासाङ बोलको गीत चाहिँ लगभग 2-3 वर्ष भयो रेकर्ड भएको। अनि हाम्रो शिवसङ्गम दाई आदरणीय सङ्गीतकार, गीतकार, गायक पनि हुनुहुन्छ होइन, उहाँले मलाई यो गाउने अवसर दिनुभएको छ। अब यो गीत चाहिँ अलिकति हिमालतिरको एउटा पासाङ पात्रलाई सम्झेर चाहिँ बनाइएको गीत छ। एकदमै मिठो गीत, मैले अब मिठोसँग गाउने कोसिस गरेको छु। हुन्छ, म
अत्यन्तै मिठो, त्यो माइकिङ आवाजमा त्यहाँ सुन्दा त धेरै मिठो सुन्यो होइन, र दर्शकहरूले अब युट्युबमा आइसकेको छ, हेर्नु पनि धेरैले मन पराइदिनु पनि हुन्छ। यो केही समयपछि नै युट्युबमा जाँदै रहेछ हजुरको गीत, तपाईँलाई शुभकामना पनि छ र एक टुक्का गाइदिनुहोस् न यो।
हस्, म गाउने कोसिस गर्छु। ए पासाङ कहाँ पुग्यौ होला मलाई छोडेर, चौरी खर्क भेडी गोठ उराट पारेर हो, उराट पारेर। ए पासाङ कहाँ पुग्यौ होला मलाई छोडेर। यस्तै छ।
कठै बिचरा, अब त्यो गाउँघरको माहौल, अब विशेष गरी हिमाली भेगमा बस्ने शेर्पा, त्यसै गरी तामाङहरूको समुदायमा चाहिँ अलिकति बढी नाम पासाङ हुने गर्छ। त्यो पासाङ एउटा हिमाली भेगको सुगन्ध, तलको शब्दहरूले पनि अत्यन्तै मन छुने खालको शब्दहरू शिवसङ्गम दाईले बनाउनु भएको रहेछ, लेख्नु भएको, कम्पोज पनि उहाँले नै गर्नुभएको रहेछ। अत्यन्तै मिठो गीत छ यो, यसको पनि तपाईँहरूलाई सफलताको शुभकामना दिँदै अन्तिममा हाम्रो च्यानल हेरिबस्नुहुने दर्शकहरूलाई बेनुका राईले भन्नुपर्ने कुरा केही छ?
भन्नुपर्ने कुराहरू त अब के भन्ने होइन, अब हेरिदिनुहोस् तपाईँहरूले अब के कस्तो हुन्छ होइन। अब हामीले गरेको काम हामीले होइन, अब गरेको कामहरूलाई चाहिँ अब तपाईँहरूले राम्रो कमेन्ट्स दिनुहोस्, त्यसले गर्दाखेरि चाहिँ अगाडि काम गर्ने हामीलाई अझै हौसला मिल्छ। जो कसैले पनि गरेको काम तपाईँले मात्र होइन, मैले मात्र होइन, जो कसैले पनि काम गर्छौँ, तपाईँहरूले हेरिदिनु भयो, त्यसलाई अब कमेन्ट्स गरिदिनु भयो, औँल्याइदिनु भयो भने हामीलाई अगाडि काम गर्न सजिलो हुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूको सही कमेन्ट्सको अपेक्षामा सधैँ हामी हुनेछौँ।
पक्कै पनि उहाँले भन्नुभएको जस्तै हाम्रो कलाकारहरू, स्रष्टाहरू विशेष गरी एउटा मायाको भोगी हुन्छ। त्यो माया भनेको तपाईँले हामीले सिर्जना गरेको चिजहरू चाहिँ तपाईँले हेरिदिने, सकारात्मक कमेन्ट गरिदिने होइन, केही नराम्रो रहेछ भनेदेखि त्यसलाई भुल सुधार कसरी गर्न सकिन्छ त्यो चिजहरूको चाहिँ हामी अपेक्षा लिइरहेका हुन्छौँ। यो कुरा उहाँको मुखबाट सुन्दै अब आजको एपिसोडबाट फेरि हामी छुट्ने बेला भइसकेको छ। आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धन्यवाद अनि यो हाम्रो आवाज च्यानललाई पनि धेरै धेरै धन्यवाद।
हस् त आदरणीय दर्शक महानुभावहरू, आजको यो एपिसोडले पक्कै पनि तपाईँहरूलाई केही थप ऊर्जा मिल्यो होला, केही कुराहरू बुझ्नुभयो होला। बेनुका राईको बारेमा धेरै कुराहरू बुझ्न चाहनुहुन्छ भने उहाँको युट्युब पेजमा, उहाँको फेसबुक पेजमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ, उहाँलाई सही कमेन्टहरू गर्न सक्नुहुन्छ, उहाँको सिर्जनाहरूलाई सधैँभरि तपाईँहरूले माया गरिदिन सक्नुहुन्छ भन्दै फेरि अर्को एपिसोडमा अर्को एउटा जल्दो बल्दो त्यस्ता कलाकारहरूसँग, स्रष्टाहरूसँग फेरि अर्को एपिसोडमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ यो हाम्रो आवाजबाट यो आवाज बन्द गर्न चाहन्छु। म प्रियजन राई, हस्त नमस्ते।